राख्नुभएको छ, यसलाई हामीले अनुसार रूपमा लिनु पर्दैन। र मैले अघि भनेको कुरा के भन्दाखेरि नेपाली काङ्ग्रेसको जुन एउटा अरूलाई प्रश्न गरेर आएको सभापति र त्यो प्रश्नको प्रतिमानमा उहाँ खरो उत्रने कि नउत्रने, मैले तपाईँलाई सुरुमै भने नगर निर्वाचनमा बीपी 7 सालको क्रान्तिपछि भएको निर्वाचनमा मातृका प्रसादको सरकारले गराएको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी त्यति बेला प्रजा परिषदभन्दा सानो शक्ति, कम्युनिस्टभन्दा सानो शक्ति भएको थियो। 11-12 सालको कुरा थियो, तर 15 सालमा नेपाली काङ्ग्रेस दुई तिहाई प्राप्त गर्यो। बीपी कोइरालाको टाइममा पनि चुनावमा काङ्ग्रेस सेकेन्ड भएको थियो मात्रै भन्नु खोजेँ फेरि म तपाईँलाई। र त्यस यता नेपाली काङ्ग्रेसको निर्वाचनमा पराजित भएपछि नेपाली काङ्ग्रेस नेताले राजीनामा गरेको छ कि छैन, त्यो बारेमा काङ्ग्रेस विधानले के भन्छ त्यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। 2048 सालमा काङ्ग्रेस फर्स्ट भयो, किशुनजी पराजित हुनुभयो। किशुनजीले पार्टीलाई बैतरणी पार गरेको भएर, पार गराएको भएर उहाँ राजीनामा जरुरी थिएन। तर 51 सालमा काङ्ग्रेस सेकेन्ड पार्टी हुँदा पनि किशुनजीले राजीनामा गर्नुभएको थिएन। त्यसै गरी 64 सालमा पहिलो संविधान सभा निर्वाचन सुशील कोइराला कार्यवाहक सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला सभापति हुनुहुन्थ्यो। कार्यवाहक सभापति हैसियतले सुशील कोइरालाले राजीनामा दिनुभएको थियो र सुशील कोइरालाको राजीनामालाई केन्द्रीय कार्य समितिले अस्वीकृत गरेको थियो। त्यसयता काङ्ग्रेसले 74मा निर्वाचन हारेको थियो, त्यति बेला शेरबहादुर देउवाले राजीनामा दिनुभएको थिएन। काङ्ग्रेसको इलेक्टोरल हिस्ट्रीले यसरी भन्छ। र गगन थापाले राजीनामा गर्ने कि नगर्ने त नैतिकताको आधारमा उहाँले नैतिकता देखाउनुपर्छ भनेर म पनि व्यक्तिगत रूपमा यो राजनीति भनेको पार्टीको विधान मात्र मानेर अथवा त्यस संविधान मात्र पालना गरेर चल्दैन, त्योभन्दा हुँ र त्यही अनुसार मैले बोल्ने गरेको व्यक्तिगत रूपमा पनि। र दलको आवधिक दलहरूको रिन्युअल, दलहरूको नवीकरण गर्ने भनेको एउटा ट्रेन्ड के बस्यो भन्दा दोस्रो विश्वयुद्ध पछि कि अहिले बेलायतमा अथवा जर्मनमा हेर्नुहोस् त जापानमा हेर्नुहोस् होइन, के बस्यो भन्दाखेरि आम निर्वाचन लगत्तै अथवा आम निर्वाचन अगाडि नै म प्रधानमन्त्री छु र मेरो लोकप्रियता खसेको छ म भन्ने मलाई महसुस भयो, मैले चाहिँ पहिले राजीनामा गरेर अर्को नेतालाई मैले चाहिँ चान्स दिने गरेको पाइन्छ। र त्यसै गरी आम निर्वाचनपछि पार्टी फर्स्ट भएन अथवा सरकारमा सहभागी भएन भने लगत्तै अथवा 6 महिनाभित्र राजीनामा गरेको पाइन्छ। नेपाली काङ्ग्रेसको विधानले चाहिँ पार्टी प्रथम नभएमा होइन, पार्टीको बहुमत नआएमा, दुई तिहाई नआएमा राजीनामा गर्न पर्छ लेखेको छैन। त्यो कुरा म तपाईँलाई प्रश्न भन्छु, पार्टी विधानले के भन्छ भनेको, तर पार्टी विधानले भनेको कुरामा चाहिँ पालन गर्न हुँदैन भन्ने मतको मान्छे म हुँ। त्यो भएर अहिले गगन थापाले राजीनामा गर्ने कि नगर्ने भन्ने बारेमा उहाँको मनमा दुविधा भएको छ। उहाँले आत्ममन्थन पनि गर्नुभएको छ। उहाँले आफ्नो सिनियर मोस्ट साथी, सिनियर मोस्ट कमरेड सहयात्री विश्व पार्टीको सभापति विश्वप्रकाश शर्मासँग उहाँले परामर्श लिएर कुरा आएका छन्। म तपाईँलाई यो कुरा भन्छु कि जसरी बेलायतमा लेबर पार्टी विधानमा के लेखिएको छ भन्दाखेरि if the party doesn't enter into the government immediately after election then the post of the party leader will terminate within 6 months. त्यहाँ पनि निर्वाचन भएको यदि आम निर्वाचन लगत्तै पार्टी सरकारमा सहभागी भएन भने 6 महिनाभित्र पार्टी सभापतिले नयाँ म्यान्डेट दिनुपर्छ, उहाँको पद खारेज हुन्छ भनेर भनेको छ। त्यहाँ पनि 6 महिनासम्म सोच्ने समय दिँदो रहेछ। यहाँ त यो अब आज भोलि बल्ल यो समानुपातिकको गन्ती गर्न सकिँदैछ होइन। त्यही भएर फेरि गगन थापा नियमित त्यहाँ निर्वाचनमा पराजय भएको 6 महिनासम्म सोच्ने समय दिँदो रहेछ। र यहाँ हामीले विशेष महाधिवेशन गरेर सभापति भएको 2 महिना पुरा भएको छैन। त्यही भएर आम कार्यकर्ताको मुड पनि के देखिन्छ भन्दाखेरि गगन थापाले पार्टी बदल्छु भनेर यो शेरबहादुर देउवाको 10 वर्ष कार्यकाल मात्र होइन, गिरिजा प्रसादको समयदेखि थुप्रिएको फोहोरलाई सफा गर्छु भनेर छिरेको गगन थापालाई 60 दिनले मात्रै त्यो न्याय गर्न सक्दैन। त्यही भएर कार्यकर्ताहरूले जुन काङ्ग्रेस बदल्ने अठोट थियो त्यो भारी बोकेर गगन थापा अगाडि बढेको र यही छेउको भिटुमण्डपमा कार्यकर्ताहरूले अनुमोदन गरेका हौँ, त्यसको समय बाँकी छ। उहाँले त्यसका लागि त्यो भारी अझै बोक्नुपर्छ, छाड्ने होइन, भाग्ने होइन, युद्ध मोर्चाबाट भाग्ने होइन, खुट्टा कमाउने होइन भन्ने देशभरिका आम कार्यकर्ताहरूको मत छ। मलाई पनि त्यस्तै खाले फोनहरू आएका छन् होइन, म्यासेजहरू आएका छन्, खबरदार गगन थापाको राजीनामा आउँदैन भन्ने किसिमका आएका छन्। त्यसका बावजुद गगन थापाले पर्सनल लेभलमा राजीनामा दिन पाउने कि नपाउने, उहाँले आफ्नो मोरल पोजिसन, आफ्नो नैतिकताको निर्धारण उहाँ व्यक्तिगत रूपमा निर्धारण गर्ने कि भिडले निर्धारण गर्ने, कार्यकर्ताले निर्धारण गर्ने भन्ने बारेमा पार्टी विधानले के भन्छ चाहिँ पार्टी सभापतिले राजीनामा, यो काङ्ग्रेस पार्टीको विधानको धारा 26 ले केन्द्रीय सभापति राजीनामा के भन्छ भन्दाखेरि केन्द्रीय सभापतिले राजीनामा दिन चाहेमा उपसभापति मार्फत केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नुपर्नेछ। त्यसमा निजी मामिला त होइन, राजीनामा गरेर उहाँले सन्यासी लागेको पनि होइन, उहाँले राजीनामा दिन खोजेको, त्यो राजीनामा दिएर पनि सट्टै उहाँ चाहिँ उम्किन मिल्दो रहेछ।
उपसभापति मार्फत केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नुपर्ने रहेछ। त्यसपछि के हुन्छ? केन्द्रीय कार्य समितिले राजीनामा स्वीकृत गरेमा उपसभापतिले कार्यवाहक सभापति भई कार्यभार सम्हाल्नेछ र 6 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाई केन्द्रीय सभापति निर्वाचन गर्नेछ भनेर भनेको छ। केन्द्रीय कार्य समितिले राजीनामा स्वीकृत गरेमा, त्यही भएर अब अहिले गगन थापाले आफ्नो मोरल कम्पास ठिकठाक राजीनामा दिन सक्नुहुन्छ, त्यसको लागि उहाँ फ्री हुनुहुन्छ। तर केन्द्रीय कार्य समितिले त्यो राजीनामा अस्वीकृत गर्ने अधिकार उसको हातमा छ। त्यही भएर त्यो दुईटाको बिचमा हामी अहिले रहेको अवस्था हो। कार्यकर्ताको जहिले पनि एउटा जिज्ञासा के थियो भन्दा, मनमा के थियो भन्दाखेरि मलाई लागेको कि हामीले मधेसमा 74 सालपछि कङ्ग्रेसले सबै ठाउँमा आफ्नो सिट लडेको छैन र मधेससँग काङ्ग्रेसको सम्बन्ध टुटेको छ। काङ्ग्रेसलाई जहिले पनि रिवार्ड गरेको, काँध थापेको मधेसले हो। म मधेसमा गएर काङ्ग्रेसको मतभार बढाउँछु, संसदको सङ्ख्या बढाउँछु, त्यो जोड्ने सेतु बन्छु भनेर उहाँले जाने निर्णय गरेको, कुनै लहरमा गरेको निर्णय थिएन, सुविचारित निर्णय थियो। तर यो जुन नयाँ कन्टेक्स्ट मधेसको पृष्ठभूमिका बालेन शाहले निर्वाचन लड्ने कुरा जुन थियो, त्यो कन्टेक्स्ट नबुझिकन गएको कि भन्ने कुरो निर्वाचन परिणाम देखाएको छ। उहाँलाई मधेसमा गएर काठमाडौँभन्दा बाहिर पनि अन्यत्र पनि चुनाव लड्नुपर्छ भने उहाँले सजिलोको लागि गएको होइन, असजिलो भने जान्दै गएको, पार्टीलाई पार लगाउँछु भनेर गएको, त्यसरी गएको। त्यसरी किनकि उहाँले मधेसमा गएर चुनाव लड्ने कुरा उहाँले 2078-79 को निर्वाचनमा उहाँले कोसिस गर्नुभएको थियो, तर सभापति भइसकेपछि 165 ठाउँमै र मधेस।